यो क्यान्सर जस्तै रोग त हतपत अब निको हजुर शत्रुलाई पनि नपरोस् भन्छु। भर्सकै नै ठुलो अपरेसन भएको छ।
पोल्छ।
हजुर, नाइटो माथिबाटै त्यो सेप पनि पुरै चिराइ चिरा भएको छ। त्यो अपरेसन गरेर त्यो चिरेको पनि पहिला बच्चा हुँदा पनि चिरेको थियो, तिनवटा हुन्छ। ला अब त म मर्छु, मेरो नानीहरू कस्तो लाग्छ।
नानीहरू छ, तर जिन्दगी कस्तो लाग्छ? पहिला त्यति राम्रो थियो तपाईँको जिन्दगी।
जिन्दगी कस्तो अब सबै पैसै त रहेछ, पैसा भयो भने सबै थोक हुने रहेछ, बाँच्ने रहेछ मान्छे, पैसा भएन भने त त्यही मृत्युको त होला नि, त्यस्तै लाग्छ मलाई त।
दर्शकबिन, तिनचुली अनलाइन टिभी, म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी चुलाचुली 5 स्थित आएको छौँ।
यो क्यान्सर जस्तै रोग त हतपत अब निको हजुर शत्रुलाई पनि नपरोस् भन्छु। भर्सकै नै ठुलो अपरेसन भएको छ।
पोल्छ।
हजुर, नाइटो माथिबाटै त्यो सेप पनि पुरै चिराइ चिरा भएको छ। त्यो अपरेसन गरेर त्यो चिरेको पनि पहिला बच्चा हुँदा पनि चिरेको थियो, तिनवटा हुन्छ।
जहाँ चाहिँ यी बहिनीको निकै पीडामा छन्, जहाँ चाहिँ उहाँको पाठेघर नै निकालेर फ्याले तापनि ती क्यान्सरले अझै पनि स्टेज 3 मा गइसकेको कुराहरू आएको छ। सबै पैसा सिद्धिसक्यो, अब केही नलागेर उहाँ घरमा थन्केर बस्नुभएको खबर हामी गाउँलेबाटै पाएपछि हामीले केही सहयोग मिल्छ कि भनेर हामी देश विदेशमा हेर्दै हुनुहुन्छ र सहयोगी मनले हेर्दै हुनुहुन्छ भने उहाँको पीडा सुनिदिनु होला। भिडियो अन्तिमसम्म हेरी। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। सारा राई।
सारा राई।
हजुर।
के भएको खासमा तपाईँलाई?
मेरो पाठेघरको क्यान्सर पहिला एक वर्षदेखि यस्तो भइरहेको थियो। अपरेसन भएदेखि पनि भएन, निको भएन। अपरेसन भयो, पाठेघर निकालेर फ्याल्यो। फ्याल्दा पनि लास्टमा फेरि रिपोर्ट आउँदाखेरि फेरि माथि सरेर स्टेज 3 मा पुगिसकेको रहेछ। अनि अब पैसा निकै चाहिन्छ भन्नुहुन्छ डक्टरहरूले, छिटो गर्नु, तत्काल भयो भने मात्रै तपाईँको सम्भव हुन्छ। यो 2 हप्ताभित्रमा चाहिँ तपाईँले सेकिहाल्नु, नत्र भने हामी के भन्नु सकिँदैन, सर्छ भर्सक छिटै गरेको राम्रो भन्नुहुँदैछ डक्टरले पनि। अब पैसा पनि 5-6 लाख चाहिन्छ भन्नुहुँदैछ। पहिला नै हामीसँग कति 5-6 लाख त हामीले उपचार गर्दै सक्यो, धरान बिपीमा बस्यो धेरै। अनि त्यहाँनिर अपरेसन गर्दा पनि प्राइभेटबाट भयो सबै, अन्त पैसा पनि धेरै गयो। अहिले अब स्थिति नै छैन, अब के गर्ने कसो गर्ने, धेरै टेन्सन छ।
बहुत टेन्सनमा पर्नुभएको छ। अनि वास्तवमा यो कसरी चाहिँ त्यसरी क्यान्सर हुनु पुग्यो? तपाईँको कस्तो सिम्टम देखायो सुरुमा? त्यस्तो पाठेघर
सुरुमा चाहिँ कस्तो भने सानो घाउ भएको थियो, हल्का ब्लिडिङ हुन्थ्यो, त्यही ब्लिडिङ भएदेखि नै अनि यसो अब मिडियाहरूतिर पनि कहिले कहिले हेर्थेँ टिकटकहरू, अनि मिडियातिर नि एक दुईजनाको त्यस्तो देखेको थिएँ कि मैले, यस्तो यस्तो भयो भने सिम्टम भयो भने छोरी मान्छेको पाठेघरको समस्या धेरै छोरी मान्छेहरूको त्यस्तो भइरहेको रहेछ। अनि एकचोटि जाँच गर्नु चेक गर्नु भनेर चाहिँ आफूलाई नै मनबाट उयो भयो क्या त्यो देखेपछि। अनि चेक गरेर हेर्दाखेरि यहाँ दमकले पनि सबै अब फार्मेसीदेखि नै प्राइभेटबाट गर्दा नि राम्रो रिपोर्ट आएन। अनि आम्दा गयौँ, आम्दामा पनि राम्रो आएन रिपोर्ट। त्यहाँदेखि उता विराटनगर पठाइदिनु भयो। विराटनगरदेखि पनि अब बायोप्सी गरेर गर्दा राम्रो आएन, क्यान्सर देखायो। अनि घोपा गयौँ, घोपाबाट गर्दा पनि त्यहाँ पनि त्यही देखायो, फर्स्ट स्टेज देखायो, तर लास्टमा अब स्टेज 3 पुगिसकेको रहेछ। यो अवस्थामा अब के गर्ने कसो गर्ने त्यही छैन।
पैसा छैन होला होइन? कति वर्षको हुनुभयो?
30 कति 30 वर्ष पुग्यो।
भर्खरैकै हुनुहुँदैछ तपाईँ त।
हजुर
सारा राई तपाईँको नाम। अब तपाईँ मिडियामा आउनुभयो होइन, तपाईँले के गुहार हार गुहार गर्नुको लागि आउनुभएको कि हार गुहार भनेर?
हजुर।
सम्पूर्ण देश विदेशमा तपाईँलाई चिन्ने र चिन्नुहुने र परिचित अपरिचित,
हजुर, सहयोग गरिदिनु भन्नु म चाहन्छु।
परिचित अपरिचित सम्पूर्ण।
हजुर, जति पनि जतिजनाले हेर्नुहुन्छ सबैजनाले हेल्प गरिदिनु भन्न चाहन्छु।
अब दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ। त्यस कारणले यी बहिनीको अहिले पैसा नभएर थन्किएको, किनकि त्यत्रो पैसा त खर्च गरिसक्यो, र अब उहाँको केही नलागिसकेपछि घरमा थन्किएको, मन मारेर थन्किएको बहिनी सारा राई हुनुहुन्छ, जहाँ इलामबाट, जहाँ देश विदेशबाट तपाईँहरूले यो सहयोग गर्नु मिल्छ भन्ने खालको तपाईँको भावना जाग्यो भने पक्कै नै सहयोग गर्नु सक्नुहुनेछ। क्युआर हुन्छ, क्युआर पनि राखिदिनेछु। तपाईँहरूले 100 200 सक्नुहुन्छ, 5 10 100 1000 गरिदिनु होला। तपाईँको त 30 वर्षमा त सिङ्गो छ नि, तपाईँको त पुरै धेरै छ क्या समयहरू। तपाईँलाई के लाग्छ अब डाक्टरले के भनेछ, यो बाँच्न सम्भव छ कि छैन? केही
छिटो उपचार गर्नुभयो भने चाहिँ बाँच्ने छ, चान्स छ। तपाईँको 10 वर्ष 6 वर्ष, छोरा 10 वर्षको, छोरी 6 वर्षको।
10 वर्षको बच्चाले त थाहा भइसक्यो आमाको क्यान्सर भनेको, उसले थाहा भइसक्यो
छोरालाई थाहा छ, छोरीलाई अब यस्तो अपरेसन गरेको देखेको छ अनि भन्छ मामु के भएको अनि गाउँ।
त। दर्शकवृन्द, जिन्दगी कुनै समयमा राम्रो हुन्छ, कुनै समयमा मोडिन्छ, कुनै समयमा यस्तै हुन्छ जिन्दगी। हामी सत्य कुरो बोल्नु पर्दाखेरि मृत्यु मात्रै सत्य हुन्छ भन्छ, त्यो सत्य नै हो। तर बाँचुन्जेल आश सबैलाई लाग्छ कि यी बहिनी 30 वर्षको मात्रै छिन्, त्यस कारणले उहाँ पक्कै पनि बाँच्न चाहन्छन्। त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। हेर्ने बित्तिकै तपाईँले एक सेयर एक लाइक र तपाईँहरूले सेयर गरिदिनु भयो भने सहयोगी मनसम्म पुग्न सक्छ। अब देश विदेशमा धेरै सहयोगी मन हुनुहुन्छ होइन, केही सहयोग माग्नु चाहनुहुन्छ?
हजुर के भन्नु अब जति पनि जतिजनाले हेर्दै हुनुहुन्छ 3 अनलाइन हजुर हेर्नुहुन्छ, पहिलादेखि जतिले फलो गर्नुहुन्छ उहाँको भिडियोहरू जति अब मन पराउनु हुनेहरूले होइन, सबैजनाले अब जति पनि दुखी बिरामीहरूलाई पहिलादेखि हेल्प गर्दै आउनु भएको छ, सहयोग गर्नु भएको छ होइन।
हजुर हजुर हजुर,
अनि अब पहिलादेखि यस्तो सेवा गर्नुहुने तपाईँहरूको धेरैले मन पराउनुहुन्छ। अनि अब यस्तो गरिब दुखीलाई नै अब कतिको मनहरू हुन्छ नि त धेरै मान्छेहरूको। अनि म चाहिँ त्यही भन्छु, अब म नि यस्तो स्थितिमा पुगेँ, हजुर बाँच्न चाहनुहुन्छ हेल्प गरिदिनु, सके नसके के भन्नु, त्यही म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँलाई पक्कै नै सहयोग गर्नुहुन्छ होला भन्ने आश पनि हामीलाई पनि लाग्छ। लाग्नु चाहिँ तपाईँको अब यो पाठेघरको स्टेप 3 होइन, स्टेप 3मा चाहिँ के के हुँदो रहेछ त्यो हामीले पनि नजानेको कुरा होइन।
हजुर हजुर मेरो त धेरै नाइटो माथिबाटै चिरेको छ अनि धेरै दुःखै पीडा धेरै सहनु पर्दो रहेछ, पीडा हुन्छ, दुखी बस्छ धेरै।
दुखी बस्छ।
हजुर
अब त्यो चाहिँ पाठेघर फ्याँक्दा पनि सुरुमा चाहिँ पाठेघरमा थियो।
हजुर मुखमा मात्रै थियो, त्यो फ्याँकेपछि हुन्छ भन्नुभयो डक्टरले। लास्टमा चाहिँ अब पाठेघर फ्याँकेर त्यसको पनि फेरि बायोप्सी गर्नु पर्दो रहेछ एकचोटि। बायोप्सी गरेर त्यसको रिपोर्ट आउँदाखेरि चाहिँ साइड साइडमा माथि सरिसकेको रहेछ। अनि त्यस्तो देखेपछि त आफूलाई त अब निको हुन्छ भनेर 100% लागिरहेको थियो। लास्टमा त त्यस्तो हुँदाखेरि त छाँगादेखि खसे जस्तो भयो, अब त म बाँच्दिनँ होला जस्तो लाग्यो।